मीन राशिका जातकहरूको लागि श्रावण महिना आउनुहोस्। के छ, कस्तो छ श्रावण महिना? मीन राशिका व्यक्तिहरूको लागि बौद्धिक सफलता, खर्चमा वृद्धि र पारिवारिक जीवनमा केही अशान्तिको महिनाको रूपमा साबित हुन सक्नेछ। सूर्यको पञ्चम भाव अर्थात् विद्या र सन्तानमा गोचर गर्नुहुनेछ। पञ्चम भाव सूर्यको गोचरले बौद्धिक क्षेत्र, सेयर बजार, शिक्षा र रचनात्मक कार्यमा संलग्न व्यक्तिहरूको लागि ठुलो सफलता मिल्न सक्नेछ। छात्र छात्राहरूको लागि पनि प्रतियोगी परीक्षामा उत्कृष्ट नतिजा हासिल गर्नुहुनेछ। सन्तानको प्रगतिले मन प्रसन्न हुनेछ। श्रावण 6 गते अस्त समाप्तिकोले रोकेका बौद्धिक र प्राज्ञिक कार्यहरूलाई गति दिनेछ। बोध मार्गी भएपछि रोकिएका अध्ययन, लेखन र व्यापारिक सम्झौताहरूका कार्यहरूले पनि थप तीव्रता पाउनेछ। आर्थिक, वैवाहिक, पारिवारिक दृष्टिकोणले श्रावण मध्य भागमा निकै सङ्घर्षपूर्ण रहे तापनि शनि बाह्रौँ भावमा व्यय र विदेश भावमा वक्री हुनेछन्। मीन राशिका लागि यो साढे सातीको प्रथम चरणको प्रभावले बाह्रौँ भावमा शनि वक्री हुनाले खर्चको मात्रा अत्याधिक बढ्नेछ। अस्पताल, कानुनी झमेला या अनावश्यक यात्रामा धनराशि खेर जान सक्नेछ। वैदेशिक क्षेत्रको काम या भिसा प्रक्रियामा ढिला हुन सक्नेछ। सोही दिन शुक्र छैटौँ भावबाट सातौँ भावमा व्यापार भावमा नीच भई प्रवेश गर्नाले सातौँ भाव शुक्र नीच हुनाले दाम्पत्य जीवनमा गम्भीर असन्तुष्टि र फाटो आउन सक्नेछ। जीवनसाथीसँगको सम्बन्धमा प्रेम र स्वभावमा कमी महसुस हुनेछ। प्रेम प्रेमिका बीचको सम्बन्धमा तेस्रो व्यक्तिको प्रवेशले शङ्का उत्पन्न हुन सक्नेछ। व्यापारिक साझेदारीमा नीच शुक्रको धोका या आर्थिक हिनामिना गराउन सक्ने भएकाले श्रावण महिनाभरि नयाँ लगानी गर्नु अत्यन्त जोखिमपूर्ण हुनेछ। मङ्गल ग्रह तेस्रो भावबाट चौथो भाव सुख र आमाको भावमा प्रवेश गर्नु हुनाले चौथो भावमा मङ्गलको गोचरले पारिवारिक वातावरणमा अशान्त र तनावपूर्ण बन्न सक्नेछ। घरमा का सदस्यहरूबीच केही विवाद हुन सक्नेछ। घरको मर्मत सम्भार खर्च हुने या आमाको स्वास्थ्यमा विशेष रक्तचाप या मुटु सम्बन्धी समस्याहरू देखा पर्नेछ। स्वास्थ्यको दृष्टिकोणले यो महिना केही अलिकति अप्ठ्यारा पक्षहरू बढ्न सक्नेछन्, तर पनि बृहस्पति महिनाको अन्ततर्फ अस्तबाट मुक्त भई उदयतर्फ रहने भएको हुनाले काम, कमाई, उन्नति, समृद्धि, प्रगति र तपाईंभित्र सकारात्मक ऊर्जा, साहस र पराक्रम ह्वात्त वृद्धि हुन सक्नेछ, जसले सम्पूर्ण बाधाहरूलाई चिर्दै अगाडि बढ्ने प्रेरणा दिनेछ भन्दै म यो महिनाभरि हो त बाबन भोले बाबा साम्ब सदा शिवजीको व्रत उपासना गर्नुभएको खण्डमा शान्ति मिल्नेछ भन्दै जय भोले अर्पण गर्छु। जय होस्।